So hello guys, back to my channel फेरि पनि हैन।
ल भयो कि कति निचारिस् त नि।
सुगमले नयाँ नयाँ रिलिज गरिसकेको छ भिडियो।
भुजा ल्याइदिउँ त्यो अन्डा खानुहुन्न?
अनि हजुर अन्डा त खान्न, भुजा दिन्न, त्यो थोरै त्यो के अरे त्यो छ नि मुलाको अचार।
अन्डा
मुलाको अचार, चियासँग मुला अचार खान्छ। दिएन भने कसले खान्छ नि अब, कसैले पनि नखान्छ।
अनि सो गाइज हैन, ब्याक टु के अरे भनिहालेँ। अनि हौ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सब सन्चै छु।
भित्र
अनि यहाँ चाहिँ ट्याक्क भएर म मामा घर आइसकेँ। अब म चाहिँ हिँड्न लाग्यो, बेलुका आएर बिहान हिँड्न लाग्यो। त्यो मकैबारी अस्ति आउँदा कत्रो थियो, अहिले घरभन्दा पनि ठुलो भइसक्यो त्यो मकैबारी। तर घोगा चाहिँ छैन, यहाँ उठ्ठा पर्ने
भइगएर देखा नि त्यो ठुल्ठुलो बुटोहरू देखा आज।
बनाउँछ र नि।
टक्क पारामा होइन।
त्यो जुम गर्नु आँप देखा गाई आँप देखा।
चक्की पारामा म चाहिँ अहिले ट्याक्क होइन यता घरमै छु। मामा घरमा हिँड्ने भनेको मम्मीले बाबा र हजुरबा चाहिँ जानुभयो। अनि म चाहिँ अहिले यहीँ बस्दैछु मम्मी र म चाहिँ। अनि यिनीहरूले दुध खाँदैछ। बाबु के खाएको? के खाएको? के खाएको? के ऊ के खाएको? खाएको रे भाइ? यहाँ ठुलो ठुलो बाघले खाँदैछ, यो सानो बाघले खाइहाल्यो। अनि दुईजनाको बाघको आमा चाहिँ यहाँ हुनुहुन्छ। टक्क दुध भात मासु होइन टक्क। अनि र त्यही हो होइन, आज मामा घर आइसक्यौँ हामी। अनि मामा घरमा मैले यस्तो क्या, मैले यस्तो थियो क्या, म आउनुको कारण पनि होइन अलिकति भ्यूहरू राम्रो आयो होइन। अनि त्यही भएर म चाहिँ आएको। अनि र आज अनि मम्मीहरू पनि आउन खोज्नुभएको थियो, त्यही अनुसारमा म चाहिँ आइदिएको होइन मामा घर। अनि त्यही हो हाम्रो। अब पहिला म अस्ति आउँदाखेरि मकैबारीहरू लगभग यत्रै थियो होला कि, यो बुट छ नि, यो बुट जत्रै थियो होला होइन, अल थियो नि त, यत्रो बढिसकेको छ क्या मकै। फेरि यत्रो बुटमा फेरि मकै पनि छैन क्या, केही पनि मकैहरू सकेहरू छैन, अलिअलि छ क्या। अलि यत्रो अब त यत्रो त होला नि होइन र, मकैहरू त टक्क यत्रो ठुलो बुट छ यार, लगभग घरभन्दा पनि ठुलो छ यार मकैको बुट होइन। यहाँ छ, ऊ त्यहाँ बगेन फलिरहेको रहेछ, ऊ त्यहाँ बगेन फलिरहेको छ। अब बाहिर पनि स्कुल जान्छ, टक्क त्यहाँ चक्कीपारामा स्कुलहरू, स्कुल सरक्क जान्छ। अनि स्कुल जाने बेला ट्याक्क भएर भेटौँ है त गाइज। चक्कीपारामा अब चाहिँ हामी घर जान लाग्यो। यो तरुल अनि मम्मी रेडी भइसक्नु भयो, म पनि रेडी भइसकेँ। अब घरतिर बेलुका आएर बिहान हजुर। र हामी चाहिँ घर जान लाग्यो होइन। अनि भाइहरूसित नि थोरै यसो के अरे भाइको पनि भिडियो हालेँ होइन, भाइहरू पनि त्यहाँभित्र त्यो खाना खाँदै थियो। अनि स्कुलहरू पनि जान लाग्छ। अब हामी चाहिँ अब जान लागेको घरतिर। अनि त्यही हो, अब घरतिर गइन्छ, घरतिरको फेरि घरतिर के कन्टेन्ट हालिदिन्छ, जे जसो हुन्छ माया गरिदिनु होला, हेरिदिनु होला होइन। त्यही भन्दै अब म यस्तो काम छ क्या हिँड्न पनि होइन। टक्क भाँडामा चक्की भाँडामा यस्तो मकैबारीहरू यस्तो सानो यो सानो बुटमा फेरि घोकाहरू फेरि फलिरहेको रहेछ क्या। हाम्रो यस्तो त्यो यत्रो रुखभन्दा ठुलो छ यो रुख रे घरभन्दा ठुलो छ, त्यही पनि हाँगा त सानो फलिरहेको छ यार। आम्मामा के हो भनेको त्यस्तो त है। घामले त वाक्क दिक्क प्याक्क बनाइसक्यो गाइज होइन। मलाई त टाउकोहरू पनि रन्ती बनाइसक्यो चिलाएर होइन। आम्मामामा यस्तो गाह्रो बनाइदियो। अनि त्यही हो, म चाहिँ अब घरतिर जान्छु। अनि घरतिर गएपछि म सिधै घरतिर गएपछि भेटौँला है गाइज, किनकि मैले बाटोतिर यसो बनाउँदाखेरि अलिकति झ्याउ हुन्छ क्या। फाइनली म चाहिँ ट्याक्क पारामा चक्की पारामा घर आइसकेको छु होइन। अनि घर आएर अब टक्क घर जानु लागिसक्यो, त्यही हो घर। अनि म चाहिँ अहिले बाटोमा हिँडिरहेको छु। अनि ट्याक्क अब घरतिर पुगिन्छ, खानासाना खाइन्छ, बसिन्छ आनन्द।
बाघ खोलालाई डोराले
अनि त्यहाँ चाहिँ बाख्रा चाहिँ ट्याक्क यस्तो घाममा बाख्रा घाममा ट्याक्क। अब मामाहरूको बारी र यहाँको बारी हेर्नु त कुन डिफ्रेन्स छ, कति डिफ्रेन्स छ यहाँको कति छ।
प्यारो भएर आउँछ।
यहाँको कस्तो छ बा हेर्नु त, आमामा पुरै अलिअलि अलिअलि मात्रै त्यहाँको त घर भन्दा नि ठुल्ठुलो बारीहरू छ है। अब गाइस त्यही हो, चक्कीपारामा म चाहिँ घर गएर फ्रेस भएर अनि ट्याक्क भएर। सो गाइस होइन, म चाहिँ चक्कीपारामा अब घर गएर पनि होइन, फ्रेस भएर पनि नुहाइ धुवाइ गरेर पनि सबै कामहरू मैले भ्याएर पनि होइन, म अहिले फेरि पनि अनि पसलमा भ्याउन पऱ्यो होइन। पसलमा आएर सामानहरू मिलाएर पसल ससल खोलेर म बसिरहेको छु। र तपाईँहरूको यो चाहिँ मेरो कन्टेन्ट चाहिँ आजको के भयो भन्दाखेरि तपाईँको बेलुका गइयो मामा घर होइन गाइस, बेलुका मामा घर गइयो, बिहानतिर आइयो घर, अनि मामाहरूको भिडियो हाल्न पाएन मैले, थोरै भए पनि हालेछु। अनि फेरि घर बसेँ, घरमा पनि म बस्न पाएको छैन, नुहाइ धुवाइ गरेर म फेरि पसल आएँ क्या। म उता जाने ल गाइस म त्यहाँ पुगेँ भने, ल गाइस म त्यहाँ पुगेँ भनेको यो आजको कन्टेन्ट चाहिँ मलाई पनि राम्रो लागेको छैन होइन गाइस, त्यही पनि मैले हाल्छु। आजको कन्टेन्ट चाहिँ मेरो राम्रो छैन, त्यही भएर मैले छोटो सानो गरिरहेको छु। आजको लगभग 6-7 मिनटकै हुन्छ होला। आजको लागि यति नै र मेरो 100-200वटा शब्द यहीँ टुङ्गेको छ। जे सक्दो होइन, जति सक्दो माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। कहिले पनि सुगम सुनारले गिभअप के अरे गिभअप गर्दैन, कहिले पनि भ्लगमा गिभअप गर्दैन, के अरे त्यो के कहिले पनि हार मान्दैन भन्न खोजेको होइन। त्यही भन्दै म आजको लागि हार्दिकदेखि म आज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।